नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ शिक्षा सागर च्यानलमा। आजको यस भिडियोमा हामीले कुनै कर्भको यस्तो पोइन्ट जहाँबाट हामीले ट्यान्जेन्ट ड्र गरेपछि त्यो ट्यान्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ, यस्तो पोइन्ट पत्ता लगाउन सिक्न गइराखेका छौँ।
Shiksha Sagar. Dive into the ocean of knowledge.
अब लागु सल्युसनतिर। सबभन्दा पहिले गिभन इक्वेसनलाई लेखेँ। अब यो इक्वेसनलाई के गर्नुपर्छ, दुवैतिर x लिएर डिफ्रेन्सिएट गर्नुपर्छ। अब त्यसो भए y लाई x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा के हुन्छ, dy upon dx हुन्छ। त्यस्तै अब यतिलाई पनि x को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, त्यसैले के लेख्नुपर्छ, d अनि यति अपन dx है। अब फेरि पनि लेफ्ट साइडमा dy upon dx नै हुने भयो र अब राइट साइडमा के हुन्छ, यो सबैलाई छुट्याएर लेख्नुपर्छ, सेपरेटली लेख्नुपर्छ। त्यसो भए के हुन्छ हेरौँ, dx cube upon dx, dx cube upon dx, त्यसपछि minus minus d 3x square upon dx त्यही लेखेको छु, त्यसपछि plus plus d1 upon dx, d1 upon dx। अब अझै हेरौँ, फेरि पनि यहाँ dy upon dx same छ माथि जस्तै। अब त्यसपछि यतिको डेरिभेटिभ कति हुन्छ, 3x square हुन्छ, माइनस माइनस यतिको डेरिभेटिभ कति हुन्छ, 6x हुन्छ। अब d1 upon dx भन्नाले कति भइहाल्यो, 0 भयो है। अब यसरी भएर के हुन्छ, dy by dx equal to हामीले कति पाउँछौँ, 3x square minus 6x पाउँछौँ है। अब यो dy by dx ले के दिन्छ, स्लोप अफ ट्यान्जेन्ट दिन्छ हैन त। अब यहाँ हामीलाई के भनेको छ कि ट्यान्जेन्ट एक्स एक्सिससँग प्यारलल छ, त्यसो भए ट्यान्जेन्टको स्लोप र एक्स एक्सिस बिचको जुन एंगल हुन्छ त्यो कति हुन्छ त, 0 हुन्छ है। त्यसैले हामीले यति बेला के लेख्न सक्छौँ, dy upon dx equal to 0। अनि अहिले त हामीले dy upon dx यति पाएको छ नि त, 3x square minus 6x। त्यसो भए dy upon dx को ठाउँमा 3x square minus 6x अनि इक्वल टु 0, इक्वल टु 0 गऱ्यौँ। अब यो दुइटैमा 3x common छ, त्यसैले 3x common लिएपछि x minus 2 बच्यो इक्वल टु 0। अब यो 3लाई पनि त्यो साइड पठाउँदा के हुन्छ, 0 अपन 3 भन्नाले 0 हुन्छ है। त्यसैले यो 3ले त्यो साइड पठाउँदा 0 नै हुन्छ। अनि रहिहाल्यो यो x, x अनि यति है, x minus 2 equal to 0। अब त्यसो भए यति बेला के हुन्छ, either x equal to 0 है, either x equal to 0 or x minus 2 equal to 0 हुन्छ। यहाँबाट x को भ्यालु 0 भयो, अब यहाँबाट x को भ्यालु कति हुन्छ, 2 हुन्छ। अब के गर्ने, त्यहाँबाट पाएको x को भ्यालुहरूलाई गिभेन कर्भको इक्वेसनमा हाल्ने र y को भ्यालु निस्काउने। जब x equal to 0 हाल्छौँ, अब x को ठाउँमा 0 हालेपछि हामीले के पाउँछौँ, y को भ्यालु 1 पाउँछौँ। जब x को ठाउँमा 2 राख्छौँ त्यो गिभेन कर्भको इक्वेसनमा, तब y को भ्यालु कति आउँछ, -3 आउँछ है। त्यसो भए हामीलाई चाहिएको पोइन्ट्स के के हुन्छ हेरौँ त। x को भ्यालु 0 राख्दा y को भ्यालु कति आएको छ, 1। त्यसो भए एउटा पोइन्ट के हुने भयो, 0, 1। अनि अर्कोमा x को भ्यालु 2 राख्दा y को भ्यालु कति आएको छ, -3। त्यसो भए अर्को पोइन्ट के भयो, 2, -3। यो क्वेसनलाई कसरी सल्युसन गर्ने, यसको प्रोसेसलाई, स्टेप्सलाई समरीमा बुझौँ। सबभन्दा पहिले गिभेन इक्वेसनलाई लेख्ने कर्भको गिभन इक्वेसन, त्यसपछि त्यो इक्वेसनलाई दुईटैतिर x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु है। त्यहाँबाट dy upon dx equal to something पाउँछौँ है। अब त्यो dy upon dx equal to जुन समथिङ पाएको छौँ त्यसलाई के गर्नुपर्छ, जिरोसँग बराबर गर्नुपर्छ है। अब यहाँ नोटमा के बुझ्नुपर्छ, जब tangents parallel to x axis हुन्छ त्यति बेला के गर्नुपर्छ, हामीले dy upon dx equal to 0 गर्नुपर्छ। अनि त्यहाँबाट हामीले के पाउँछौँ त, x को केही भ्यालुहरू पाउँछौँ है, x को केही भ्यालुहरू पाउँछौँ। त्यो भ्यालुहरूलाई लगेर के गर्नुपर्छ, अब त्यो गिभन इक्वेसनमा हाल्ने, त्यहाँबाट के हुन्छ, y को पनि केही भ्यालुहरू आउँछ है, केही भ्यालु आउँछ। अनि त्यसरी नै के भइहाल्छ, हामीलाई चाहिएको पोइन्ट्सहरू आइहाल्छ। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला।